नेपाल अवरुद्ध रोग निवारण संस्था कपिलवस्तु शाखाले विपन्न परिवारका बालबालिकाहरूका लागि न्यानो कपडा तथा स्वास्थ्य सामग्री वितरण गरेको छ। कपिलवस्तु नगरपालिका 3 जमोहरा स्थित श्री राधाचन्द्र आधारभूत विद्यालयमा अध्ययनरत बालबालिकाहरूलाई जाडोयाममा विद्यालयमा पठन पाठनमा सहजता होस् भन्ने हेतुले उक्त सामग्री वितरण गरिएको हो। विद्यालयमा अध्ययनरत करिब 47 जना ससाना बालबालिकाहरूलाई ज्याकेट तथा विद्यालयलाई स्वास्थ्य सामग्री वितरण गरिएको आयोजक नेपाल अवरुद्ध रोग निवारण संस्था कपिलवस्तु शाखाका अध्यक्ष राजेश गेवालीले बताउनु भएको छ। चिसोको समयमा समेत पातलो कपडा लगाएर विद्यालय जान बाध्य बालबालिकाहरू न्यानो कपडा पाउँदा खुसी भएका छन्। न्यानो कपडा अन्तर्गत बालबालिकालाई उपलब्ध गराइएको ज्याकेटले चिसो मौसममा राहत पुगेको विद्यालयका प्रधानाध्यापक गीता पौडेलले खनालले बताउनुभयो। कार्यक्रममा प्रमुख अतिथि रोयल थाई मोनेस्ट्री लुम्बिनीका भिक्षु सुपोत भन्तेले न्यानो कपडा तथा स्वास्थ्य सामग्री वितरण गर्दै आयोजक संस्थाप्रति आभार प्रकट गर्नुभयो। विपन्न बालबालिकालाई न्यानो कपडा उपलब्ध गराएकोमा कपिलवस्तु नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष प्रकाश गैरीले आयोजक संस्थालाई धन्यवाद दिँदै यस्ता कार्यक्रमलाई निरन्तरता दिन आग्रह गर्नुभयो। कार्यक्रममा समाजसेवी श्री राजन खड्का, बलराम घिमिरे, गङ्गाधर आचार्य, शिवशङ्कर कान्दु लगायतको आतिथ्यता रहेको थियो। विद्यालयका प्रधानाध्यापक गीता खनालको स्वागत मन्तव्य रहेको कार्यक्रमको सञ्चालन इन्दिरा देवकोटाले गर्नुभएको थियो।